नमस्कार सबैलाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मेरो भ्लगहरू हेरेर साथ सपोर्ट गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि यस्तै माया गरिराख्नु होला। म हजुरहरू सामु यस्तै राम्रो राम्रो भ्लगहरू बनाएर पोस्ट गर्नेछु हजुरहरूको लागि, होइन? र धेरैजनाले भन्नुभएको थियो कि भ्लगमा यसो गीत सित कविताहरू पनि लेख्ने गर भन्नुभएको थियो। ममा त्यस्तो केही कला त छैन, न गीत गाउन आउँछ, न कुनै कविता भन्न आउँछ, न केही भन्न आउँछ। त्यही पनि म एउटा कथा सुनाउँछु है त। कथा। वास्तवमा भन्नुपर्दा ममा त्यस्तो कविता भन्ने, गीत गाउने यताउति केही कला छैन, न स्वर छ न केही।
मैं गरीब हूँ, मैं गरीब हूँ।
तर मसँग केही कला नभए पनि मेरो स्कुलको साथीहरूसँग चाहिँ एउटा न एउटा प्रतिभा हुनसक्छ, होइन? सुनेको थिएँ कसैलाई गीत गाउन आउँछ भनेर, म क्लासमा गएर भेट्नुहुन्छ र अब डाइरेक्ट जोसँग कला छ त्यसको कला प्रस्तुतको लागि हाजिर हुनेछु। स्किप नगर्नु होला, कस्तो लाग्छ त आफ्नो प्रतिक्रिया दिनु होला है त। फाइनल गाइज, मेरो सब्सक्राइबहरूलाई मैले यहाँ प्रत्यक्ष भेट्न गइरहेको छु।
हेलो,
हेलो हेलो, हाम्रो यहाँ चिन्तामणिको
सबैलाई ठिक छ?
एकदम ठिक छ।
ल अब यहाँमध्ये कसको एकदम बहुत प्रतिभा कला छ भन्ने सुनेको थिएँ।
एकदम ठिक छ। ल।
हाम्रो लोकेन्द्रको स्वर एकदम मिठो छ अरे भन्ने सुनेको थिएँ। ल आज जोस् न त त्यो गीत। फाइनल्ली गाइज, लोकेन्द्रसँग भेट भएको छ होइन। मैले भनेको थिएँ नि हजुरहरूलाई, आफूसँग भएको कला क्षमतालाई प्रदर्शन गर्नुपर्छ र पो अघि बढ्न सकिन्छ कि होइन। र लोकेन्द्रको आज एउटा गीत, मिठो गीत जान्छ र कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्न नभुल्नु होला, किनकि हामीसँग भएको कलाहरू प्रस्तुत गर्दाखेरि कस्तो प्रतिक्रिया आउँछ त्यो प्रतिक्रियालाई हामीलाई एकदम मोटिभेट गर्नेछ। त्यसैले आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नु होला। ल हामी सुरु गरौँ है त।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम मनै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। धन्यवाद।
वाह, यति मिठो स्वर भएका।
Once more! Once more! Once more!
अब अझै एउटा जाओस् न त।
लुट्टे सारी।
ल फेरि पनि अर्को गीत जाओस् है त। ल सबैजनाले सुनिदिनु होला।
कमाउला रमाउला भाग्यमा छ भने, अरू जस्तै सुख खोज्न हिँडेको मनी, कलकलाउँदो बैसा जोबन विदेशीलाई चन्दा, पिरको बाटो गाह्रो हुन्छ भिरको बाटो भन्दा, ए पिरको बाटो गाह्रो हुन्छ भिरको बाटो भन्दा। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त। धन्यवाद।
आहा, यति स्वरको धनी। मैले भनेको थिएँ नि आफ्नो कलालाई लुकाउनु हुँदैन भनेर, देख्नुभयो नि। यदि लोकेन्द्रले आफ्नो कलालाई लुकाएको भए हजुरहरू सामु मैले प्रस्तुत गर्न सकेको थिएन होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लास्टमा केही भन्नु छ?
यो अहिले युट्युब चिन्ता हाम्रो मेरो साथी चिन्तामणि कँडेलले अहिले युट्युब च्यानल सुरु गर्नुभएको छ होइन। त्यसैले सबैले साथ सपोर्ट माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर जति सक्दो धेरै गरिदिनु होला। धन्यवाद, यति नै भन्न चाहन्छु म।
ओके, thank you. र सबैजनाले लोकेन्द्रको लागि एउटा कमेन्ट चाहिँ छोड्न नभुल्नु होला है त। Okay, bye guys.